यस भिडियोमा हामी अब्राहम लिङ्कनको जीवनी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। आज हामी अब्राहम लिङ्कनको जीवनी सुरुमा उनको बाल्यकालबाट सुरु गर्नेछौँ। अब्राहम लिङ्कनको जन्म फेब्रुअरी 12, 1809मा अमेरिकाको केन्टकी राज्यको हार्डिन काउन्टी, हालको लारू काउन्टीमा सिङ्किन स्प्रिङ फार्ममा भएको थियो। उनको परिवार निकै गरिब थियो। उनको बाबा थोमस लिङ्कन एक किसान र सिकर्मी थिए। उनकी आमा न्यान्सी ह्याङ्क्स लिङ्कन धार्मिक स्वभावकी थिइन्। अब्राहमका हजुरबा क्याप्टन अब्राहम लिङ्कनको नाममा उनको नाम राखिएको थियो, जसलाई 1786मा एक भारतीय आक्रमणमा मारिएको थियो। जब अब्राहम 5 वर्षको भए, उनको परिवार इन्डियानाको प्यारी काउन्टीमा सरेको थियो। 1818मा जब उनी 9 वर्षका थिए, उनकी आमा मिल्क सिकनेस टोटमलबाट बितिन्, जसले गर्दा उनको जीवनमा गहिरो प्रभाव पर्यो। 1819मा थोमस लिङ्कनले सारा बुट्स जेट्सनसँग दोस्रो विवाह गरे। सारा अब्राहमका लागि मायालु सौतेनी आमा बनिन् र उनको पढाइप्रतिको रुचिलाई प्रोत्साहन गरिन्। अब्राहमले आफ्नो बाल्यकालमा कठिन परिश्रम गरे, खेतमा काम गरे र कुल्लीको रूपमा बाहिर काम गरेर परिवारलाई सहयोग गरे। 1830मा परिवार इलिनोइसको म्याक्स काउन्टीमा सरेको थियो। त्यसै गरी शिक्षा रहेको छ। हामी अब्राहम लिङ्कनको शिक्षाको बारेमा हेर्छौँ। अब्राहम लिङ्कनको औपचारिक शिक्षा धेरै सीमित थियो। उनको स्कुलमा जम्मा एक वर्षका लागि मात्र पढे, तर उनले आत्मशिक्षालाई प्राथमिकता दिए। उनले बाइबल, त्यसै गरी बेन्जामिन फ्राङ्कलिनको आत्मकथा, डेनियल डिपको रोबिन्सन क्रुसो, त्यसै गरी जोन बुनिसको the pilgrims progress जस्ता पुस्तकहरू पढे। उनको पढाइप्रतिको लगावले उनलाई बौद्धिक रूपमा बलियो बनायो। उनले गणित, कविता र लेखनमा रुचि राख्थे। उनको सौतेनी आमाले उनलाई यो रुचिलाई पनि समर्थन गरिन्, जसले उनको बौद्धिक विकासमा ठुलो प्रभाव खेल्यो है। अनि अब हामी उनको क्यारिकेचरको बारेमा कुरा गर्नेछौँ। लिङ्कनले आफ्नो युवावस्थामा विभिन्न पेसाहरू अपनाए, जस्तै कि फ्यालबोल्ट, नाविक, त्यसै गरी स्टोर किपर, सर्वेयर र पोस्टमास्टरको रूपमा काम गरे। त्यसै गरी 1832मा उनले ब्ल्याक हक युद्धमा स्वयंसेवकको रूपमा पनि भाग लिए, जहाँ उनले चाहिँ क्याप्टनको रूपमा सेवा गरे। यद्यपि उनले प्रत्यक्ष युद्धमा भने भाग लिएनन्। उनको व्यावहारिकता र अखण्डताले उनलाई साथीहरूबीच निकै नै लोकप्रिय बनायो। 1836मा लिङ्कन आत्मअध्ययन मार्फत वकिलको योग्यता हासिल गरे र इङ्ग्लिसको स्प्रिङफिल्डमा वकालत सुरु गरे। उनले Stewart and Lincoln, Logan and Lincoln र पछि लिङ्कन एन्ड हडसन फर्महरूमा काम गरे। उनको वकालतमा उनको इमान्दारिता र प्रभावकारी व्यक्तित्वले उनलाई चाहिँ इमान्दार अबेको नामले चाहिँ चिनिने गरिन्थ्यो, जसले गर्दा उनले त्यही उपनाम पनि पाए। त्यसै गरी लिङ्कनले 1834मा चाहिँ इलिनोइस राज्यमा चाहिँ विधायिका विङ पार्टीको उम्मेद्वारको रूपमा चाहिँ निर्वाचित भएर आफ्नो राजनीतिक करियर सुरु गरे। उनले 1834देखि 1842सम्म 4 कार्यकाल सेवा गरे। उनले ब्याङ्किङ प्रणाली आन्तरिक सुधारहरूको लागि समर्थन गरे। 1846मा उनी अमेरिकाको प्रतिनिधि सभामा पनि निर्वाचित भए, जहाँ उनले एक कार्यकाल सेवा गरे। उनले दास प्रथा विस्तारको विरोध गरे, जसलाई उनलाई चाहिँ राष्ट्रिय पहिचान दिलायो। त्यसै गरी 1856मा लिङ्कन नयाँ रिपब्लिकन पार्टीमा सामेल भए। अमेरिकामा विशेष गरी दुईटा पार्टी प्रचलित हुन्छन्, जस्तै डेमोक्रेटिक र रिपब्लिकन है। त्यसै गरी 1858मा उनले सिनेटर स्टेफन एक डगलससित प्रतिष्ठित लिङ्कन डगलस बहसमा भाग लिए, जहाँ उनको दास प्रथाको विस्तारको विरोधमा आफ्नो विचार स्पष्ट रूपमा राखे। यद्यपि उनी सिनेटरको चुनाव भने हारे। यो बहसले उनलाई 1860को राष्ट्रपति चुनावको लागि रिपब्लिकन उम्मेद्वारको रूपमा चाहिँ स्थापित गर्यो। त्यसै गरी राष्ट्रपति कार्यकाल 1860मा लिङ्कन अमेरिकाको 16औं राष्ट्रपतिमा निर्वाचित भए। उनको चुनाव दक्षिणी राज्यहरूमा आक्रोश उत्पन्न गर्यो, किनकि उनले दास प्रथाको विरोधमा विस्तारमा चाहिँ विरोध गरेका थिए। उनको शपथ ग्रहण अघि नै सात दक्षिणी राज्यहरूले युनिटबाट अलग हुने घोषणा गरे र कन्फेडरेट स्टेट अफ अमेरिकाको गठन गरे। लिङ्कनले युनियनलाई जोगाउन आफ्नो मुख्य लक्ष्य बनाए। उनको कार्यकाल उनले चाहिँ हेडमेन्स एक्ट 1862, त्यसै गरी मेरिल एक्ट 1862, त्यसै गरी रेभिन्यू एक्ट 1862 जस्ता महत्त्वपूर्ण कानुनहरू पनि पारित गरे। उनले कृषि विभागको स्थापना गरे र thanks गिभिङलाई राष्ट्रिय बिदाको रूपमा मान्यता दिए। उनको टेन्ट अफेयर जस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई पनि कुशलतापूर्वक सम्हाले। त्यसै गरी गृहयुद्ध 1861मा फोर्ट स्टबर्गको बमबारीपछि अमेरिकी गृहयुद्ध सुरु भयो। लिङ्कनले 75,000 स्वयंसेवकहरूलाई विद्रोह दबाउन बोलाए। युद्धको सुरुवाती वर्षमा युनियनको स्थिति कमजोर थियो, तर 1863मा गेटिसबर्गको युद्धमा युनियनको पक्षमा मोड लियो, किनकि लिङ्कनले आफ्नो युद्ध रणनीति युनियनको रक्षा र आक्रामक युद्धलाई चाहिँ प्राथमिकता दिए। त्यसै गरी लिङ्कनले जनरलहरूलाई छनौट गर्दा राजनीतिक र जातीय विविधताको ख्याल राखे ताकि युद्धको लागि समर्थन प्राप्त होस्। उनले आफ्नो मन्त्रीमण्डलसँग पनि नियमित बैठकहरू गरे र युद्धको सचिव एडमिन स्ट्रान्ससँग नजिकबाट काम गरे, जसले गर्दा उनी चाहिँ गेटिसबर्ग सम्बोधनले चाहिँ प्रजातन्त्र र स्वतन्त्रतालाई चाहिँ महत्त्वपूर्ण जोड दियो। अब हामी अर्को कुरामा आउँछ, दास प्रथाको उन्मूलन। लिङ्कनले सुरुमा युनियन जोगाउन केन्द्रित थिए, तर युद्धको प्रगतिसँगै उनले दास प्रथाको उन्मूलनलाई आफ्नो गैर पराक्रमी लक्ष्य बनाए। 1863मा उनले इनाफिसिसको फ्लोगेस्मेस जारी गरे, जसले चाहिँ कन्फेडरेट क्षेत्रहरूमा दासहरूलाई चाहिँ स्वतन्त्र घोषणा गरे। यो कदमले युद्धको नैतिक आयामलाई बलियो बनायो र उत्तरी समर्थन बढायो। त्यसै गरी 1865मा लिङ्कनले 13औँ संशोधनलाई समर्थन गरे, जसले अमेरिकामा दास प्रथालाई पूर्ण रूपमा समाप्त गरे। उनको यो प्रयासले उनलाई महान मुक्तिदाताको रूपमा चिनायो। अब उनका हामी व्यक्तिगत जीवनको बारेमा पनि हेर्छौँ। लिङ्कनले 1862मा मेरी टडसँग विवाह गरे, जसबाट उनीहरूका चार छोराहरू जन्मे: Robert Todd Lincoln, Edward Baker Lincoln, William Wallace Lincoln, त्यसै गरी थोमस ट्याड लिङ्कन। दुःखको कुरा के हो भने रोबर्ट बाहेक सबै छोराहरू वयस्क नहुँदै बिते। मेरी र लिङ्कनको सम्बन्धमा उतार चढाव थियो, तर उनीहरूले एक अर्कालाई भने समर्थन गरे। मेरीले लिङ्कनको राजनीतिक जीवनमा पनि महत्त्वपूर्ण भूमिका खेलिन्। त्यसै गरी लिङ्कनलाई गहिरो उदासीनता, डिप्रेसनको समस्या थियो, जसलाई उनले आफ्नो हास्य र कथाहरू मार्फत सामना गर्थे। उनलाई कविता लेख्न र हास्य कथा सुनाउनमा चाहिँ उनको श्रीमतीले काम गरेकी थिइन्। त्यसै गरी व्यक्तिगत जीवन भइसक्यो। अब हामी चाहिँ हत्या हेर्छौँ। 1865 अप्रिल 9मा कन्फेडरेट जनरल रोबर्ट ई ले आत्मसमर्पण गरे, जसले गृहयुद्धको अन्त्यको सङ्केत गर्यो। तर अप्रिल 14मा वासिङटन डिसीको फेर्स थिएटरमा एक नाटक हेर्दै गर्दा लिङ्कनलाई कन्फेडरेट समर्थक जोन विल्क्स बुथले गोली हाने। भोलिपल्ट अप्रिल 15, 1865मा लिङ्कनको मृत्यु भयो। उनको हत्याले गर्दा देशलाई चाहिँ शोकमा डुबायो र उनी चाहिँ युनियन र स्वतन्त्रताका लागि शहीद भए। जसले गर्दा अब हामीले उनको जीवनबाट पाउनुपर्ने प्रेरणा के हो त भन्दा, मानिसको जीवनमा एउटा सामान्य परिवारमा जन्मिएको व्यक्ति भए पनि ऊ चाहिँ राजनीतिक रूपमा चाहिँ उच्च पदहरू हासिल गर्न सक्छ भन्ने कुरा हामीले उनको जीवनीबाट थाहा पाउन सक्छौँ र सधैँभरि हामीले चाहिँ सत्य र न्यायको प्रतिवादी हुनुपर्छ। हजुरहरूलाई चाहिँ आजको बायोग्राफी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि हाम्रो भिडियोहरू हेरिदिनु होला है। अनि त्यस पछाडि हजुरहरूको ले भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने हामीले एडिटरहरू लिएर राम्रो तरिकाले यो अलि बुझ्ने तरिकाले बनाउनेछौँ। आज अहिले चाहिँ यस्तै छ। हजुरहरूले बायोग्राफी पढ्न मन लाग्छ भने तपाईँले सिधै डिस्क्रिप्सन बक्समा क्लिक गरेर पनि पढ्न सक्नुहुनेछ है।